जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा जोडिनु भएको आदरणीय सबै दर्शकवृन्दहरूलाई पनि म आजको वचनमा स्वागत भन्न चाहन्छु। र म टेक दाहाल गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट तपाईँहरूको समक्षमा वचन एउटा लिएर उपस्थित भएको छु। र हाम्रो चर्चको नाम गेतसमनी एयरपोर्ट चर्च हो, तपाईँहरू सबैलाई अवगत भएकै कुरा हो। र आजको वचनको शीर्षक पनि गेतसमनीको जीवन भनेर छ। र मत्तीको पुस्तक 26 अध्यायको 36 पददेखि हामी केही पदहरू यहाँ प्रभु येशू गेतसमनीको बगैँचामा हुँदाखेरिको घटनालाई म पढिदिँदछु। यहाँ यस प्रकारले लेखिएको छ, तब येशू गेतसमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्दछु। यो रेकर्ड हुँदै गरेको समयको केही वर्ष अगाडि हामी नेपालबाट करिब 17 जना इजरायल टुरमा गएका थियौँ। इजरायल टुरमा गएको समयमा हामी गेतसमनीको बगैँचामा पनि त्यो टुरमा हामी घुम्नको लागि गयौँ। यो डाँडादेखि तल रहेछ गेतसमनीको बगैँचा र हामी गेतसमनीको बगैँचाभित्र पस्यौँ र टुर गाइडले भन्दै हुनुहुन्थ्यो, यही जग्गामा प्रभु येशूले क्रुसमा उहाँ जानुभन्दा अगाडि प्रार्थना गर्नुभएको थियो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। र यहाँ हामीले पढ्दाखेरि प्रभु येशूले चेलाहरूलाई अलिकति साइडमा राख्नुभयो र उहाँ अलिक पर गइकन प्रार्थना गर्न सुरु गर्नुभयो भनिकन यस खण्डमा हामीले पढेका छौँ। 37 पद, र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकाकुल र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मृत्युतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? 41 पद, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरो पिता, मैले यी नपिए हुँदैन भने तपाईँकै इच्छा पुरा भएको होस्। 43 पद, उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेकै भेटाउनुभयो, किनकि तिनीहरूको आँखा लोलाइसकेका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोडिदिनुभयो र गएर फेरि यही शब्दहरू दोहोऱ्याएर तेस्रोपल्ट प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका छौ र विश्राम गरिरहेका छौ। हेर, समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूको हातमा पर्न लागेको छ। उठ, जाऊ, हेर, पक्राइदिने नजिकै छ। र गेतसमनीको जीवन चाहिँ हामीले धरतीमा हुँदाखेरि लिएर जानुपर्छ भनेर बाइबलले यिनै कुराहरू ख्रीष्ट येशूलाई विश्वास गर्ने परमेश्वरका छोराछोरीहरू गेतसमनीको जीवन भएर जानै पर्छ भनेर चाहिँ बाइबलले यी कुराहरू नै बताएको छ। र प्रभु येशूले यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदमा उहाँले भन्नुभयो, धरतीमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर ढाडस गर, मैले धरतीलाई यानि संसारलाई जितिसकेको छु। सबै मानिसहरूले प्राय क्रुसको जीवन, क्रुसमा टाँगिएको कुरा, उहाँ बौरी उठ्नु भएको कुराहरूलाई प्राय देख्ने गर्दछौँ। तर मेन क्रुसमा त्यो दुःख कष्टलाई थाम्न सक्ने शक्तिहरू डेभलप गर्ने यानि विकास गर्ने ठाउँ चाहिँ गेतसमनी हो भनिकन बाइबलले त्यही कुराहरू बताएको छ।
र प्रभु येशू गेतसमनीको बगैँचामा उहाँ प्रार्थना गर्नुहुन्छ र चेलाहरूलाई पनि भन्नुहुन्छ, प्रार्थना गर र परीक्षामा नपर। जब तपाईँ र मैले दुःख कष्टहरूबाट हामी भएर जाँदछौँ, त्यो समय हामीले खप्ने शक्ति भित्र त्यो शक्ति तागत हामीले प्राप्त गर्न सुरु गर्दछौँ। र गेतसमनीको जीवनमा चाहिँ हामीले यो सतावट खप्न सक्ने हामीले तागत प्राप्त गर्दछौँ, अरूहरूको भनाइ खप्न सक्ने तागत प्राप्त गर्दछौँ, आपत्ति विपत्तिमा भएर जाँदाखेरि नआत्तिने प्रकारको त्यो प्रकारको शक्ति हामीले गेतसमनीमा भएर जाँदाखेरि हामी भित्र ती कुराहरू रिजर्भ हुँदछ। र हामीलाई त आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि समस्या नआओस्, समस्यामा भएर चाहिँ जान नपरोस् भनेर चाहिँ हामीलाई त्यो कुराहरू लाग्दछ। तर यहाँ प्रभु येशूले क्रुसमा जानुभन्दा अघि, उहाँ क्रुसमा चढ्नु हुनुभन्दा अघि उहाँ गेतसमनीको बगैँचामा गएर देखाइदिनु भयो र एकदम व्याकुल भएर उहाँ जमिनमा लम्पसार पर्नुभयो भनिकन अघि हामीले यहाँ पढिरहेका छौँ। र 3.5 वर्षसम्म तयार गरिएको जो 12 जना उहाँका चेलाहरू छन्, एकजनाले त गुरुलाई 30 चाँदीको सिक्कामा बिक्री नै गरेको अवस्था छ। 11 जना उहाँले यो सङ्कटको समयमा सहायता उहाँहरूबाट पाउँछु कि भनिकन आउनु हुँदाखेरि निदाइरहेको अवस्थाहरू छ। र प्रार्थना गर, प्रार्थना गर, जागा रह र परीक्षामा नपर भनिकन उहाँले चेलाहरूलाई यो खण्डमा भन्नुहुन्छ। उहाँहरू गेतसमनीको बगैँचामा हुनुहुन्छ। र जब हामी त्यो प्रकारको अवस्थामा भएर धरतीमा ख्रिस्टको नाउँमा जाँदछौँ, तब हामीमा बौरी उठाइको शक्ति, क्रुसमा चढ्न सक्ने शक्ति, प्रभुले खानुभएको क्रुसको त्यो जो दर्द छ त्यसलाई हामीले चाहिँ सहन सक्ने शक्ति र बौरी उठ्न सक्ने शक्ति, ख्रिस्टको बौरी उठाइसँगै हामी पनि बौरी उठ्न सक्ने शक्ति गेतसमनीको दर्दमा, गेतसमनीमा भएर त्यो बगैँचामा भएर जानु हुँदाखेरि त्यो प्रकारका कुराहरू यहाँभित्र हामीभित्र प्रभुले त्यो शक्ति अब उत्पादन गर्नुहुन्छ। तागत उहाँले पवित्र आत्मा परमेश्वरबाट त्यो तागत हामीमा उहाँले राखिसक्नु भएको हुन्छ भनेर चाहिँ बाइबलले त्यो कुराहरू बताएको हो। र जब जब एक व्यक्ति ख्रिस्ट येशूलाई विश्वास गर्नु भएपछि पवित्र आत्माबाट भरिनुहुन्छ, प्रेरितको पुस्तक 2 अध्यायमा दाखमद्य पिएको जस्तो नै अलिकति फरक माते जस्तो, आत्माबाट मात्नु भए जस्तो नै त्यो प्रकारको ढङ्गहरू, त्यो प्रकारको स्वभाव आउँछ भनेर चाहिँ भनिन्छ। र यहाँ गेतसमनीमा को यो दाखमद्यको कोल पेल्ने ठाउँ, यो दाखमद्यको लागि जुन चाहिँ अङ्गुर पेल्ने ठाउँ भएकोले गर्दा त्यो अङ्गुर पेलिसकिएपछि जो दाखमद्य त्यहाँ बन्दै जाँदछ, त्यो दुखाइ कमजोरलाई महसुस गर्न नदिने शक्ति पनि त्यहाँ प्राप्त हुँदछ भनिकन पनि यी कुराहरू गेतसमनीको जीवनमा बुझ्न पर्ने हुँदछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ बिमारको दुखाइ भएर गेतसमनीमा भएर गइराख्नु भएको छ, तपाईँ विभिन्न समस्याको दुखाइ गेतसमनी भएर गइराख्नु भएको छ, तपाईँ विभिन्न आपत्ति विपत्तिको दुखाइ भएर पेलानमा भएर गइराख्नु भएको छ, तपाईँ विभिन्न प्रकारको समस्याको पेलानमा भएर गइराख्नु भएको छ, पारिवारिक समस्या, भौतिक समस्या, पढाइ लेखाइको समस्या, जागिरको समस्या, उत्पादनको कुराहरूको समस्या, व्यापार बन्दमा मन्दी लगायत, व्यवसायमा मन्दी लगायत यी कुनै पनि कुराहरूबाट भएर तपाईँ गेतसमनी भएर गइराख्नु भएको छ भने तपाईँलाई प्रभुले केही कुराहरू सिकाउँदै हुनुहुन्छ। हरेस नखानुहोस्, अब चाँडै नै बौरी उठाएको जग्गामा तपाईँलाई उहाँले पुर्याउनु हुनेछ र त्यहाँ सब नयाँ दिन, नयाँ दिन, एकदमै सब नयाँ कुराहरू तपाईँको जीवनमा प्रभुले सुरु गर्नुहुन्छ। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ।
तपाईँलाई उहाँले त्याग्नु भएको छैन, तपाईँलाई उहाँले छोड्नु भएको छैन। तर गेतसमनीको जीवन भएर गइराख्नु भएको छ भने ढाडस गर्नुहोस्। अब नयाँ समय, नयाँ मौका, नयाँ आनन्द, नयाँ खुसी, नयाँ सफलता तपाईँको जीवनमा आउनेवाला छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।